Welcome to guys, हाम्रो शुभ बिहानी, नयाँ दिनसँगै नयाँ भ्लगको सुरुवात। साथी र म चाहिँ अब नेपाली भाषामा भन्नुपर्दा स्कुलतिर जाँदैछु। साथी कस्तो भइरहेछ जापानको, यसो बताइदिउँ।
एकदम बबाल भइरहेछ।
नयाँ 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 भोगाइहरू कस्तो भइरहेछ?
भोगाइ त लट अफ यार।
साथीहरू, अब साथीहरू हामी टक्क लाएर अब गएको सिनहरू देखाउँछौँ। टक्क अब यहाँ अगाडि पगाडि देखाउँछौँ। टक्क यहाँ चाहिँ हामी ट्राफिक जाममा फस्छौँ साथीहरू। यो गाडीहरू अब एकछिन रोकिनु पर्ने हुन्छ यहाँनिर आएर। टक्क अब त्यो सिग्नलमा चाहिँ साथीहरू हरियो बलेपछि जानु, अब हामी जान सक्छौँ। र गाडीहरू आफै रोकिन्छ। यसरी बुढी बुढी हजुरआमाहरूले बिहान बिहानै गाडी कुदाइरहेको अवस्था छ। अनि हामी स्कुलतिर गइरहेछौँ। अब अलिकति यहाँको चाहिँ रुल्सहरू चाहिँ अलिकति कडा है साथी। अर्कोसँग अब त्यो लाइटहरू बल्दा चाहिँ ट्याक्क ट्याक्क ओर्लिनुपर्छ, नभए नेपालीहरूले लगभग लगभग भनौँ न 10 लाख रुपियाँसम्म जरिवाना तिर्न चाहिँ तिराउँछ भनौँ न, 10 लाखसम्म जरिवाना।
एकदम
त्यही हो, गाह्रो छ, सबै रुल्सहरू फलो गर्नुपर्छ। हामी त अब यहाँको चाहिँ नयाँ विदेशी विद्यार्थी हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति हामीलाई चाहिँ हेर्ने दृष्टिकोण र जापानिज यहाँको लोकल स्टुडेन्टलाई हेर्ने दृष्टिकोण चाहिँ फरक भएको हुन्छ। अनि हामी यो लेनबाट यो यस्तोबाट हिँड्नुपर्ने हुन्छ, किनकि सबै कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले यहाँ चाहिँ एकदमै जापानमा चाहिँ एकदम रुल्स चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन साथी? यसको बारेमा हल्का खुलाइदेऊ त।
के को बारेमा? के को बारेमा?
रुल्सहरू कस्तो हुन्छ?
रुल्सहरू त एकदम कडाइ हुन्छ यार। सबै फोहोर फाल्नेदेखिबाट लिएर पानी खानेदेखिबाट लिएर।
बोतलको बिर्कोहरू फाल्टै ठाउँमा हाल्नुपर्ने हुन्छ साथीहरू। अनि त्यो सँगसँगै बोतलको त्यो उक्काउने हुन्छ, त्यो पनि फाल्टै ठाउँमा हाल्नुपर्ने हुन्छ। सबै कुराहरू गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ अब जाम लागिसकेको छ, ट्राफिक जाम लागिसकेको छ। अब गाडीहरू बिस्तारै खुलिरहेको छ। अनि अब हाम्रो गएको पनि नजिकै छ, म गएको देखाउँछु ल तपाईँहरूलाई। त्यो पछाडिबाट आयो साथीहरू, अब यो अगाडिबाट चाहिँ साथीहरू यस्तो छ, यहाँ फेरि गाडीहरू लाग्ने छ। यहाँ फेरि रुल्स हान्नुपर्ने हुन्छ साथीहरू। यहाँनिर आएर यहाँ ट्राफिक लाइट बलिसकेको छ, यहाँ सब रुल्स फलो गर्नुपर्ने हुन्छ साथीहरू। सायद हामीलाई ओइ जुन जुन त्यहाँ हरियो बल्छ यहाँनिर चाहिँ एकदमै भनौँ न रुल्स, सबजना रुल्स फलो गर्नुपर्ने हुन्छ साथीहरू। त्यो भएको कारणले गर्दा सबैजना चाहिँ रुल्समा बस्नुपर्ने हुन्छ। हरियो बलिसकेको छ, हामी जसरी नै हिँड्नै पर्ने हुन्छ। साइकलहरू यहाँ चाहिँ धेरैहरू अब कारहरू भन्दा पनि साइकलहरू युज हुन्छ। साइकल चाहिँ जापानिज भाषामा अब हामी जितेन्सा भन्छ। साथीहरू सब यहाँ गइसकेको छ। अब भने यहाँ फेरि ट्राफिक जामको सुरुवात सँगसँगै भइसकेको छ साथीहरू। यहाँनिर अब जितो हान्नु बाइकी छ। जितो हान्नु बाइकी भनेको चाहिँ नेपालीमा चाहिँ हामी भेन्डिङ मेसिन भनौँ न, नेपालीमा यसको अनुवाद गर्दा पैसा हाल्ने सामान झिक्ने भन्ने अर्थ लाग्छ होइन।
झिकेर देखाइदिउँ है पानी खुवाउँ।
अब हामी यहाँनिर जितो हान्नु बाइकीमा चाहिँ यहाँनिर झिकेर देखाइदिन्छौँ कसरी जितो हान्नु बाइक युज गर्ने भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई आज सिकाउँछु गाइज है। साथीले यहाँ डलर निकाल्यो, देखाइदियो साथी, डलर निकाल्यो। डलर चाहिँ यहाँ चाहिँ यसरी हाल्नुपर्ने हुन्छ डलर।
यहाँ
पक्का हाल्यो। के खाने अब?
के छ भने ओरेन्ज
अब एकछिनको लागि हामी कफी हानिदिउँ न त हिजो जस्तै कोही।
हो।
यसलाई कफी हुन्छ। अब प्राइस साथीहरू यहाँ छ, यति प्राइसमा यति यति आउँछ, यति यति प्राइसमा यति यति आउँछ। प्राइस एउटा हामी निकाल, त्यो निकालौँ त।
यही खाने।
ए साथी यहाँनिर आएर है, यहाँनिर आएर यस्तो हुन्छ, यसरी मालपानी निकाल्नु पर्ने हुन्छ। अब यहाँनिर खुल्ला पैसाहरू हुन्छ साथी।
अनि
अब यसरी आफ्नो पैसाहरू सब साथीहरू, यो खुल्ला पैसा त यति धेरै भइसक्यो हामीसँग, लगभग लगभग 5 किलो जति चाहिँ
100 100 150।
50 रुपियाँ भनेपछि यसरी खुल्ला पैसा आउँछ साथीहरू। हाम्रो बिहानै अब कफी खाँदै नयाँ मुडलाई फ्रेस गर्दै अघि बढ्ने हाम्रो भनौँ न एउटा के भन्नु लाग्यो आएन त।
है खाइदिइहाल्यो।
कस्तो ओइसी देश ने च्यात्तो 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 भनेर नजानेर ठिक छ। यहाँ सफा इन्भाइरोमेन्ट, यहाँ चाहिँ एकदम सफा छ साथीहरू। मौसमहरू चाहिँ एकदम गुड छ। आज त पानी पर्ला भनेर मौसम हानिसकेको थियो। साथीहरू छाता नै बोकेर ल्याएको छ, म चाहिँ छाता साता मुजी के सरी के ल्याएको छैन। ल साथीहरू, सबजना गएको छ चाहिँ अब आइसकेको अवस्था छ। सेन्सेहरू पनि आउँदै हुनुहुन्छ। अनि यतातिरको इन्भाइरोमेन्ट मौसमहरू यस्तो रहेको छ, पानी पर्ला पर्ला जस्तो भइसकेको छ साथीहरू। सँगसँगै अब यताबाट माथिबाट ट्रेन हिँड्छ है, आकाशबाट प्लेन हिँड्छ होइन। अब यताबाट हामी हिँड्दैछौँ साथीहरू। यस्तो दामी होइन, अब भनौँ न, म यसको चाहिँ बयानै गर्न सक्दैन क्या। अब न धुलो छ न केही छ होइन, धुलो नभएपछि कपडा धुनु परेन, खासै मैला भएन होइन। अनि त्यसपछि अब धेरै फाइदाहरू छ क्या धुलो नहुनुको चाहिँ, आफ्नो बडी पनि फ्रेस हुने भयो होइन, विभिन्न फाइदाहरू छ साथीहरू। अब केटाहरूले यहाँ अड्किसकेको छ, फेरि त्यहाँ रातो बत्ती बलायो क्या साथीहरू। हामी पढ्ने बिल्डिङ चाहिँ यो है, यो बिल्डिङ हामी पढ्ने यो ठुलो बिल्डिङ हो। टक्क हामी त्यहाँ माथि जानुपर्ने हुन्छ। हाम्रो तेस्रो फ्लोरमा रहेको छ बिल्डिङ चाहिँ यो हो। अब हामी माथि जानुपर्ने हुन्छ। साथीहरू अब हिँड्दै जानुपर्ने हुन्छ टक्क लाएर। इक्जामको तयारीमा सबजना बसिसकेको छ। तिमी के भन्न चाहन्छौ अन्तिममा क्लासमा आइसकेपछि? बहिनीहरू चाहिँ हिरागाना प्र्याक्टिस छ, आज टेस्ट छ होइन, सबजना यहाँ टेन्सनमा बसिरहेको छ। साथीहरू यहाँ पिर भए हाँसिरहेको रहेछ सबजना छ प्र्याक्टिस हानेर ठिकै छ। कार्ड बनाउन अब गइरहेको छौँ होइन। अब सेन्सेहरूसँग अब हामी जाँदैछौँ। यो बहिनी चाहिँ अलिअलि बढी बढी बोलिरहेको छ। के भन्न चाहन्छौ तिमी, कहाँ जानु लाग्यो हामी? हाम्रो अब यहाँ चाहिँ डकुमेन्टको काम गर्नको लागि हामी यहाँ गइरहेको छ। सेन्से हाम्रो अगाडि हुनुहुन्छ। अनि यतापट्टिबाट सबजना मिनासारहरू आइबसेको छ खोलाएर है। सबजना आएर चाहिँ साथीहरू अब ठिकै छ साथीहरू, बाई बाई भन्न चाहन्छु। सेन्सेलाई नेपाली सिकाउँदैछ केटीहरूले, उता अर्को सेन्सेहरू छ।
बिहानी।
यो नयाँ ठाउँ नयाँ सुरुवात, नानीहरूलाई कस्तो मजा लागिरहेछ क्या जापानमा लाइन लगाएर बसाउने हेर्नुहुन्छ। यसरी यो हामी के यसलाई के भन्छ अरे यसलाई तपाईँ के भन्न चाहनुहुन्छ? लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
लाइक गरिदिनु, सब्सक्राइब गरिदिनुहोस्, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु।
हामी चाहिँ अब यसरी गइरहेको छौँ। हामी चाहिँ अहिले स्कुलबाट आएको। यो यसलाई के भन्छ, ठुलो मार्ट छ यहाँ चाहिँ, एकदम यस्तो गर्मीको बेला चिसो हावा दिइरहेको छ होइन। खुसी कुरा यहाँ बिग मार्ट जस्तो छ। अनि अब जाँदैछौँ एकदम एसी हो कि के हो थाहा भएन, तर जे पनि जे होस् हेर्नु चिसो चिसै छ। अनि अब हामी टक्क अब गएकोतिर जान्छौँ, त्यसपछि सबै विषयहरू देखाउँछौँ।
पनि हुन्छ अरे क्या।
होइन यो आफै खोल्छ, आफै लाग्छ अटोमेटिकली।
आफै अटोमेटिक है लगाउने। साथीहरू, यो चाहिँ हामी बस्ने खोला हो। अनि अब साथीहरू म गएँ, हाम्रो अपार्टमेन्ट चाहिँ कालोवाला हो क्या, कालोवाला हो। हामी चाहिँ अब जाँदैछौँ रुमतिर। खोला पनि क्या सफा हुने क्या, नेपालमा यस्तो हुन्छ त साथीहरू, हेर्नुहोस् त, माटै छैन क्या यो खोलामा, अब भनौँ न लेउ मात्र हो क्या, यस्तो खालको छ। फाइनली आइपुग्यो। अब खानासाना खाने साथीहरू, अनि 1 बजेतिर क्लासतिर गयो हुन्छ होला। ल, आजलाई यति भन्दै bye bye, thank you for watching है। सबैजना सब्सक्राइब हान्नु होला हेर्ने जतिले।